सम्पूर्ण जय नेपाल, नमस्कार। फेरि पनि मेरो च्यानलमा उपस्थित भइसकेको छु। सानो छोटो मिठो भिडियो लिएर हजुरहरूको सामने आइसकेको छु। सबैजना साथीहरूले भिडियो मन पराइराख्नु भएको छ अनि सब्सक्राइब नगर्नु भएको साथीहरूले सब्सक्राइब गरेर जोडिनु होला। यस्तै यस्तै नयाँ नयाँ भिडियो लिएर आउनेछु। आज चाहिँ एउटा महत्त्वपूर्ण विषयको कुरा लिएर आएको छु, सबैजनाले ध्यान दिएर सुनिदिनु होला। पोर्चुगलको D1 visa या जब सिकर भिसा, कुनै पनि भिसाको अपोइन्टमेन्ट, भिएफएस अपोइन्टमेन्ट डेट कसैको पनि आएको छैन भने प्रायः साथीहरूले मलाई मेसेज फोनमा भन्नुहुन्छ, मेरो भिएफएस अपोइन्टमेन्ट डेटै आएको छैन, 6-7 महिना भयो, 8-9 महिना भयो, मेरो डेटै आउँदैन भिएफएसको, किन होला दाइ भन्नुहुन्छ। प्रायः अहिले के भयो त, भिएफएस डेट बन्दै भएको हो त पोर्चुगलको लागि भन्ने विषयमा म आएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला, नछुटा हेरिदिनु होला, स्किप नगरी हेरिदिनु होला। म चाहिँ आज छुट्टीको दिन सानो तपाईँहरूलाई इन्फर्मेटिभ भिडियो लिएर आएको छु, ध्यान दिएर सुन्नु होला। प्रायः साथीहरूले पोर्चुगलबाट अब के भन्छ कन्ट्र्याक्ट लेटर, वर्क कन्ट्र्याक्टहरू, वर्क पर्मिटहरू त जान्छ, ओरिजिनलै जान्छ, तर तपाईँहरूले भिएफएस डेटको अपोइन्टमेन्ट डेटै पाउनुहुन्न। त्यो किन हो त? त्यो किन त्यस्तो गर्छ त? एजेन्टले पैसा खान्छ, भिएफएस डेटै निकालिदिँदैन, 5-6 महिना कुर्दा पनि डेटै आउँदैन। प्रायः कारण के होला त? त्यो चाहिँ उनीहरूले चाहिँ के गर्छ भने अब आउने मान्छेसँग मोटो रकम लिने अनि भित्र चाहिँ पैसा खुवाउनु नसक्ने हुन्छ, त्यही भएर चाहिँ डेटै निकाल्दैन उनीहरू। एकदम सस्तोमा डेट निकाल्नु खोज्छ, डेटै निक्लिँदैन, त्यो कारणले पनि डेट निक्लिँदैन। अनि अब एजेन्टहरूले त अब पैसा त मजाले लिएको हुन्छ, डेट ल्याउँछु म निकाल्छु, यति लु आइहाल्छ 1-1.5 महिनाभित्रमा, लु म जसरी पनि डेट निकाल्छु, तपाईँहरू तयार रहनु होला भनेर, तर डेट निकाल्दैन। जस्तो तस्तो मान्छेले भिएफएसको डेटै निकाल्नु सक्दैन, अनि एकदम धेरै टाइट छ। त्यही कारणले अहिले मैले सुन्नुमा आएको छ एमबिसीबाट, जब सिकर भिसाको लागि चाहिँ अपोइन्टमेन्ट डेटै दिएको छैन भिएफएसको, एक नम्बर। अर्को कुरा D1 भिसाको लागि चाहिँ भिएफएस अपोइन्टमेन्ट डेट पाइरहेछ। अहिले यो हप्ता मात्रै 10-12 जनाको भिएफएस डेटको डेट आएर पनि उनीहरूको भिएफएस भइसक्यो। मेरो साथीहरूको नै भइसक्यो, भिएफएस भइसक्यो, डेट पाइराखेको छ। तपाईँहरूलाई एजेन्टले मात्रै झुलाएको हो, उनीहरूले डेट निकाल्नु नसकेको मात्रै हो। त्यही भएर हजुरहरू एकदम झुलेर बसिराख्नु भएको छ। सानो इन्फर्मेटिभ भिडियो लिएर आएको, तपाईँहरूले ध्यान दिएर सुन्नु होला। मेरो आवाज चाहिँ एकदम यहाँ हावा चलिरहेछ, त्यही भएर पनि सुनिराख्नु भएको छैन होला क्लियर, एकदम ध्यान दिएर सुन्नु होला। डेट पाउँछ, मजाले डेट पाउँछ। यदि तपाईँहरू कसैको पनि डेट निक्लेको छैन, धेरै महिना भइसक्यो, तपाईँहरूसँगै ओरिजिनल डकुमेन्ट छ यहाँबाट पठाइदिएको, जुन पोर्चुगलबाट पठाएको डकुमेन्ट ओरिजिनल डकुमेन्टहरू छ, सबै कागजातहरू छ, वर्क कन्ट्र्याक्ट ओरिजिनल, त्यसको अनि नोटरी गरेको एउटा पेपर हुन्छ, त्यो चाहिँ कोर्टले छापहरू लगाएर दिएको हुन्छ, त्यो पेपरहरू सम्पूर्ण कागजात छ। यदि तपाईँहरूको डेटै निक्लेको छैन भने मलाई सम्झिनु होला। मेरो चाहिँ युट्युबमा त्यहाँ इन्स्टाग्रामको लिङ्क छ, त्यहाँ गएर मलाई मेसेज गर्नु सक्नुहुन्छ, फलो गरेर मेसेज गर्नु सक्नुहुन्छ। हजुरहरूको लागि म सहयोग हेल्प गर्न सक्छु। एमबिसीतिर साथीहरूसँग म कुरा गरेर हुन्छ कि के गरेर हुन्छ, हजुरहरूलाई म भिएफएस डेटको एकदम सहयोग गर्नेछु भन्दै कसैको पनि भिएफएस डेट चाहिएको छ यदि भने मलाई सम्पर्क गर्नुहोला। इन्स्टाग्राममा लिङ्क छ, मेरो युट्युबको बायोमा चाहिँ लिङ्क छ, त्यहाँ गएर चाहिँ मलाई मेसेज गर्न सक्नुहुन्छ। हजुरहरूलाई म सक्दो सहयोग गर्नेछु। फेरि यति भन्दै गर्दाखेरि तपाईँहरूले भन्नु होला, यो पनि दले नै रहेछ, पैसा खानको लागि यस्तो गर्दैछ भनेर भन्नुहुन्छ होला। यसको लागि चाहिँ होइन। अब मेरो भ्युवर साथीहरूको लागि म केही सहयोग गरौँ न त, भिडियो मात्रै बनाएर हुन्न, साथीहरूलाई अब समस्या परेकोलाई समस्याको समाधान गरौँ न त भनेर मैले त्यही भएर हजुरहरूलाई म यो भिडियो बनाइरहेको छु। सम्पूर्ण साथीहरूले जतिले पनि हेरिराख्नु भएको छ यो भिडियो, यदि पोर्चुगलको D1 भिसामा आउँदै हुनुहुन्छ, त्यसको VFS date appointment निक्लेको छैन, तपाईँहरूसँगै ओरिजिनल डकुमेन्ट छ, हातमै छ, VFS date चाहनुहुन्छ भने छिटोभन्दा छिटो मलाई मेसेज कल जे गर्दा नि हुन्छ इन्स्टाग्राममा भन्नुहोला, म हजुरहरूलाई सक्दो सहयोग गर्नेछु साथीहरू। अनि जति पनि नयाँ जोडिराख्नु भएको साथीहरू हुनुहुन्छ, मलाई सब्सक्राइब गरेर मेरो च्यानललाई सपोर्ट गरिदिनु होला। अनि सम्पूर्ण साथीहरूलाई मेरो भिडियो यदि मन पर्यो भने सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको यो सानो मिनी भ्लग, सानो इन्फर्मेटिभ भिडियो यहीँ समाप्त गर्छु। जय नेपाल, नमस्कार।